निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर। रामकृष्ण ढकालजी पनि मेरो राम्रो, एकदमै राम्रो साथी हो। र पछिल्लो चरणमा मैले विभिन्न यस्तै चाहिँ नि हाम्रो सञ्चार माध्यमबाट मैले अब चाहिँ नि सुने। आधिकारिक चाहिँ नि अब जस्तो रामकृष्णजीले प्रश्न सक्नु भएको छ, यो होइन मेरो परिवारमा चाहिँ नि अलिकति चाहिँ नि केही नजर लागेको जस्तो छ भन्ने कुरा चाहिँ नि, र रामकृष्णले चाहिँ नि जुन फेरि स्ट्याटस लेखाएको छ त्यो कुरामा मैले फेरि चाहिँ कस्तो भन्छ नि अब यो विभिन्न प्रोपागान्डाहरू हुनसक्छ, तर अब मैले मेरो एज अ फ्रेन्डसिप चाहिँ नहोस्, त्यस्तो नहोस्, किनभने रामकृष्ण कार्यक्रममा जाने बस्ने हामी सबै कुराहरूको समागम थियौँ, हामी बस्थ्यौँ पनि। र अब बिचमा हामी नभेटे तापनि जुन हिसाबले अब बजारमा आएका कुरा एक थरी छ, अब रामकृष्णजीले भन्नुभएको एक किसिमको आफ्नो छ। रामकृष्णजीले पनि एउटा व्यवहारिक मान्छे हुनुहुन्छ, धेरै म्याच्योर्ड मान्छे हुनुहुन्छ। उहाँले सायद मलाई लाग्छ स्ट्रङ व्यक्ति हो र उहाँले चाहिँ जुन डिसिजन लिनुभएको छ, मसँग त भइसकेको कुरा, म त स्पष्ट व्यक्ति हो होइन, मलाई त्यस्तो फरक पनि पर्दैन। भोलि आफ्नो दोस्रो विवाह पनि होला, के होला नहोला के होला, मलाई परिसकेको छ।
भनेपछि तपाईँलाई नै परेको हो यो घटना, कसरी बुझ्न सकिन्छ?
यसलाई चाहिँ विवाह संशोधन भनेको शब्द छ कि अत्यन्तै मिठो शब्द के, त्यो डिभोर्स भन्नु नभनिकन यसलाई चाहिँ इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु, तिमीलाई सम्झिँदा मैले सबलाई बिर्सेछु, अब चाहिँ पोखरालाई सम्झिँदा सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको।
नमस्कार, स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी सुन्दर नगरी पोखरामा छौँ। Box office music video award कार्यक्रममा छौँ। 2019 को यो कार्यक्रम पोखरामा हुँदैछ। आज हामी नोमिनेसन कार्यक्रममा छौँ। मसँग हुनुहुन्छ आजको अतिथि, तपाईँहरूले एकदमै मन पराउनु भएको बादलको घुम्टोले इलाम बजार छेकिँदा अब चोटहरूले पिरोल्दैन मलाई, यति स्ट्रङ गायक हुनुहुन्छ मसँग एम बराल, यहाँलाई स्वागत गर्छु। स्वागत।
Thank you so much सरिताजी, यो हाम्रो ब्युटी न्युज यो हाम्रो अनलाइन टेलिभिजनको लागि चाहिँ विशेष गरी मलाई समय प्रदान गरिदिनु भएकोमा म एकदमै thank you so much भन्न चाहन्छु। यो पोखरा नगरी यति राम्रो ब्युटी, जुन एउटा ब्युटिफुल नगरी छ, यसमा मजा लागिरहेछ, एकदमै रमाइलो गफ होला जस्तो लागिरहेछ मलाई
कस्तो लागिरहेछ भन्दा नि पहिले रमाइलो लागिरहेछ। हुन त पोखरा आएपछि इन्जोय नगर्ने मान्छे कोही पनि छैन होइन?
एकदमै। मेरो जीवनमा इलाम पछिको डेस्टिनेसन मेरो पोखरा हो। मलाई अत्यन्तै मनपर्छ पोखरामा आएर यहाँ चाहिँ दिनचर्याहरू अथवा घुम्न होइन, रमाइलो गर्न चाहिँ एकदमै मलाई इच्छा लाग्छ।
तपाईँको गीतमा पनि प्रस्टिसकेको छ कि किन इलाम यति मनपर्छ भनेर गीतमा पनि आइरहेछ।
ओहो,
तपाईँको पोखराको गीत त्यस्तो बनाएको छ कुनै?
पोखराको चाहिँ हामीले एउटा त्यतिखेर मेयर साहब हुनुहुन्थ्यो कृष्ण थापा, मैले र रामकृष्ण ढकालले हामीले यहाँको पोखरा नगरपालिका थियो त्यतिखेर चाहिँ, त्यसको लागि चाहिँ हामीले पोखराको पर्यटकीय हिसाबको यहाँको प्रवर्धनको लागि चाहिँ हामीले गाएका थियौँ त्यतिखेर। पोखरा सहर हेर्दैमा राम्रो, त्यही पर्यो घर हाम्रो, यस्तै थियो है, अब बिर्सिन सक्छु।
हेर्दा पनि एकदमै राम्रो छ।
हजुर,
हाम्रो पछाडि फेवाताल छ, निकै नै मनमोहक दृश्यमा हामी आज बसिरहेका छौँ। मिठा कुराकानी हुनेछ पक्कै पनि। कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नु होला। तपाईँको अतिथि तपाईँले एकदमै मन पराउनु भएको गायकसँग मिठो मिठो कुराकानी गर्नेछौँ। धेरै गीत छन् उहाँको, तर कुन गीत गाउनुहोस् भनेर मैले अनुरोध गरौँ भन्ने मलाई नै भएन। तपाईँले आफ्नो चोइसमा।
आज अलिकति मलाई रोमाञ्चक लागिरहेछ, आज अलिकति सुखद हेर्नुहोस् आकाश यस्तो खुल्ला छ होइन, अलिक स्याड गीत चाहिँ आज नगाउँ होला जस्तो लागिरहेछ, तर मलाई रमाइलो गीतहरू गाउने मन लाग्यो। जस्तो एउटा हाम्रो वरिष्ठ सङ्गीतकार सम्बोधित बास्कोटाज्यूले सङ्गीत गर्नुभएको, प्रकाश श्रेष्ठ दाइले रच्नुभएको, ए प्रकाश श्रेष्ठले गाउनुभएको, अनि निरसाले रचना गर्नुभएको गीत फेवातालको आँगनमा लैलै माछा पुछिरे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, फेवा तालको आँगनमा लैलै माछा पुछ्रे छाया।
समय शान्त रूप चाहिँ यति बेला फेवातालको आँगनमा छौँ, माछापुच्छ्रे पनि देखिरहेको छ हिमाल होइन।
हजुर
तपाईँ एउटा सङ्गीत पनि फिल्म प्रड्युसर पनि हुनुहुन्छ, यसै पनि दर्शकको धेरै रुचाइएको गायक पनि हुनुहुन्छ, सबै यसरी मिलाइराख्नु भएको छ।
हजुर।
आज तपाईँको बक्स अफिसमा नोमिनेसन पनि छ क्यारे गीत?
सबैभन्दा हाम्रो अनलाइन टेलिभिजनबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको माया हो यो, सबैले मलाई माया गर्नुभएको छ। चलचित्र भैरेबाट मेरो आफ्नै सङ्गीतमा रहेको सनम माया लागेको यो गीत नोमिनेसन परेको छ यहाँहरूलाई।
सनम माया लाग्यो, एकदमै चर्चामा पनि रह्यो यो गीत निकै अगाडिदेखि, अलिकति त्यो सुनौँ न।
हजुर हजुर हजुर। सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, पा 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 पा, जुनी जुनी सँगै हुने कसम हामीले खाएको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको। यस्तो थियो।
माया लागेको, माया कतिको लाउनु भएको छ?
हजुर, माया तपाईँहरूले लगाइरहनु भएको छ, दर्शकहरूले लगाइरहनु भएको छ, जिन्दगीभर 27-28 वर्षमा माया गरिरहेकै छु, गरिरहनु भएको छ, त्यही हो मेरो मायाप्रति।
होइन, स्पेसली हुन त दर्शकको एउटा एकप्रतिको फ्यान पनि हुनुहुन्छ होइन, एम बराल भन्ने बित्तिकै नचिन्ने कुनै पनि दर्शक हुनुहुन्न, त्यो खाले एउटा माया लागेको हुन्छ नि, एक तरिकाको फ्यान तरिकाले लागेको, जुन देख्ने बित्तिकै अङ्कमाल गरिहाल्नुहुन्छ, भेट्ने बित्तिकै रुने गर्नुहुन्छ, त्यो कस्तो खाले छ, कति छ, कति पाउनु भएको छ त्यो खाले माया?
हजुर हजुर। अघि मलाई देखिहाल्नु, मलाई मुड आएपछि आफै डान्स गरिसकेँ मैले। मलाई कस्तो लाग्छ भने लाइफ is beautiful कि जहाँ जस्तो ठाउँ छ त्यसलाई चाहिँ नि एक प्रकारको हामीले सामेल गर्न सक्यौँ भने लाइफ एकदमै रोमाञ्चकारी हुनसक्छ। र अब साथीभाइहरूसँग मिलिजुली गरेर बाँच्नुको अर्थ नै बेग्लै छ होइन, किनभने यस्तो प्रकृतिले यत्रो हामीलाई वरदान दिएको देशमा यो ठाउँमा आएर पनि दुःखी भएर त किन बस्ने त भन्ने कुरा आयो होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ जहाँ पनि गएर एक किसिमको सबैसँग मिलनसारिता, सबैसँग हाँसी खुसी र माया प्रेम लगाउनु सबभन्दा जिन्दगीको औचित्य जस्तो लाग्छ। त्यही बाँड्दै हिँडिरहेको छु, अब आगे जति छ बाँड्दैछु।
माया प्रेम लगाउनु जिन्दगीको एउटा औचित्य भन्नुभयो। देखेँ तपाईँको समकालीन साथी पनि हुनुहुन्छ, एकदमै मिल्ने साथी रामकृष्ण ढकाल, सबैले मन पराउनुहुन्छ उहाँ गायकका पनि।
हजुर,
माया प्रेमका बारेमा अहिले चर्चा आइरहेछ, डिभोर्सको जुन वैवाहिक सम्बन्ध विच्छेद भइरहेछ भन्नुभएको छ, कतिको बुझ्नु भएको छ? तपाईँ त एकदम फ्यामिलियर हुनुहुन्छ क्यारे होइन?
मेरो अभिन्न मित्र हो र जहाँसम्म हामीले स्ट्रगल सँगै गरेका हौँ र ततममकै साथी हो। जस्तो राजेश पाल पनि मेरो ततममकै साथी हो, रामकृष्ण ढकालजी पनि मेरो राम्रो, एकदमै राम्रो साथी हो। र पछिल्लो चरणमा मैले विभिन्न यस्तै चाहिँ हाम्रो सञ्चार माध्यमबाट मैले अब चाहिँ नि सुने। अब अलिकति चाहिँ दुःख पनि लागेको छ, दुःखी पनि छु यस अर्थमा। फोन पनि गरेको थिएँ मैले। र अब त्यसको अब आधिकारिक चाहिँ नि अब जस्तो रामकृष्णजीले प्रश्न सक्नु भएको छ, यो होइन मेरो परिवारमा चाहिँ नि अलिकति चाहिँ नि केही नजर लागेको जस्तो छ भन्ने कुरा चाहिँ नि एक किसिमको उहाँले आफ्नो स्ट्याटसबाट मैले हेर्ने मौका पाएँ।
स्ट्याटस त सबैलाई थाहा भयो, सञ्चार माध्यममा नै आइसकेको छ। तपाईँको पर्सनल रूपमा चाहिँ के भन्नुभएको थियो उहाँले यो सम्बन्धको बारेमा?
होइन, मैले फोन गरेँ तर फोन उठेन। र अब मैले जुन सञ्चार माध्यममा आएको कुराहरू मैले पढाए हो होइन, र रामकृष्णले चाहिँ नि जुन फेरि स्ट्याटस लेखाएको छ त्यो कुरामा मैले फेरि चाहिँ कस्तो भन्छ नि, अब यो विभिन्न प्रोपागान्डाहरू हुनसक्छ, तर अब मैले मेरो एज अ फ्रेन्डसिप चाहिँ नहोस्, त्यस्तो नहोस्, किनभने म चाहिँ त्यो गुज्रिसकेको व्यक्ति हो होइन, र त्यो आधारमा उसको जिन्दगी राम्रो होस् चाहिँ नि।
हुन त यति पनि आकलन गर्न सकिन्छ किन नजिकको मित्र कस्तो थियो सम्बन्ध, पारिवारिक अवस्था कस्तो थियो भन्ने कुरा पनि तपाईँलाई नजिकबाट भएको भएर थाहा हुनसक्छ। उहाँको मिसेस अमेरिकाबाट ग्रिन कार्ड ल्याइसकेपछि चाहिँ यो डिभोर्सको कुरा आएको, यो विदेश जान नमानेर भन्ने कुरा तपाईँहरूसँग कतिको सेयर हुन्थ्यो त्यो कुरा चाहिँ?
यो विषयमा त मसँग ग्रिन कार्डको विषयमा त मलाई थाहै पनि छैन। र विशेष गरी अब हाम्रो पारिवारिक रिलेसन चाहिँ एकदमै राम्रो हो, किनभने म कहाँ पनि हामी भेट्ने, रामकृष्ण कहाँ पनि म जाने बस्ने, हामी सबै कुराहरूको समागम थियो, हामी बस्थ्यौँ पनि। र अब बिचमा हामी नभेटे तापनि कमसेकम अब आफ्नो जुन मेरो मित्रता छ त्यो मित्रता जहिले पनि अजम्बरी नै छ। र मलाई जहाँसम्म लाग्छ पछिल्लो चरणमा चाहिँ अब ग्रिन कार्डका कुराहरू आएका रहेछन् होइन, त्यो विषयमा पनि अब मैले चाहिँ बुझ्न सकिरहेको छैन, किनभने मैले प्रश्न भन्नुपर्छ, किनभने उहाँहरूको आन्तरिक कुरा हो यो। आन्तरिक कुराहरूमा जुन हिसाबले अब बजारमा आएका कुरा एक थरी छ, अब रामकृष्णजीले भन्नुभएको एक किसिमको आफ्नो छ भनेपछि यसको अब मलाई चाहिँ कहाँ चाहिँ यसको विश्राम हुनसक्छ भने पछिल्लो चरणमा गएर उहाँहरूको मिलन हुनु नै मलाई चाहिँ राम्रो लाग्छ, किनभने मेरो एउटा मित्रताको हैसियतले कुनै पनि कुराहरू त्यसो दुर्घटना नहोस्। रामकृष्णजीले पनि एउटा व्यवहारिक मान्छे हुनुहुन्छ, धेरै म्याच्योर्ड मान्छे हुनुहुन्छ।
ओहो।
उहाँले सायद मलाई लाग्छ स्ट्रङ व्यक्ति हो र उहाँले चाहिँ जुन डिसिजन लिनुभएको छ, जुन डिसिजनमा उहाँले स्ट्याटस लेख्नु भएको छ, त्यही डिसिजन चाहिँ उहाँले पालन गर्नुहुन्छ, स्ट्याटसको पालन गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि सम्बन्ध राम्रै होस्, किनभने विच्छेद नहोस्।
हजुर, होइन, हामीले सोच्ने खोजेको चिज पनि त्यही हो, किनभने कसैको जिन्दगी उजाड नहोस् गर्न सक्छौँ।
ओहो ओहो, त्यो कामना हामी पनि गरौँ। ओके, रमाइलो माहौलमा छौँ यति बेला हामी। बक्स अफिसको म्युजिक अवार्ड कार्यक्रम भइरहेछ, नोमिनेसनमा पनि परिरहेछौँ हामी, एकअर्कामा खुसी साटिरहेछौँ। हुन त एक खालको दुःख पनि व्यक्त गरेको हो दर्शकहरूलाई, होइन?
ठिक छ, यो भइपरि आउने कुराहरू अब मसँग त भइसकेको कुरा, म त स्पष्ट व्यक्ति हो होइन, मलाई त्यस्तो फरक पनि पर्दैन। भोलि आफ्नो दोस्रो विवाह पनि होला, के होला नहोला के होला, मलाई परिसकेको छ।
भनेपछि तपाईँलाई नै परेको हो यो घटना, कसरी बुझ्न सकिन्छ?
अहिले जसले खिच्दै हुनुहुन्छ मेरो मित्र हुनुहुन्छ र मेरो आफ्टर डिभोर्स पहिलो उहाँले चाहिँ पत्रकारिता हिसाबमा उहाँले बजारमा ल्याउनु भएको व्यक्ति उहीँ हुनुहुन्छ, डब्बुजी हुनुहुन्छ उहाँ।
भनेपछि पर्दाफास भइसकेको छ।
तर म एज अ मेरो फ्रेन्डसिप एकदम राम्रो छ। म कस्तो व्यक्ति भने उहाँलाई राम्रो थाहा छ। तर के भने जुन कुराहरू भएका कुरा हुन् नि, भएका कुरालाई एउटा चाहिँ सेलिब्रिटीको भयो भइसकेपछि त्यो एउटा चाहिँ बजारमा एउटा दर्शकहरूलाई पनि क्लियर हुन्छ नि त्यो कुराहरू होइन।
ओहो हो
विदेशमा यो कुराहरू एकदमै सामान्य हुन्छन्। यो कुरालाई धेरै अब हामी अस्ति एउटा मैले हाम्रो दिपेन्द्रजीको एउटा चाहिँ मैले पढाएको थिएँ, राम्रो लाग्यो कि यसलाई चाहिँ विवाह संशोधन भनेको शब्द छ कि अत्यन्तै मिठो शब्द के, त्यो डिभोर्स भन्नु नभनिकन यसलाई चाहिँ विवाह संशोधन भन्ने शब्द चाहिँ अत्यन्तै मलाई राम्रो लाग्यो कि त्यो विवाह संशोधनमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, त्यसमा it's not अब बिग डिल होइन, त्यसलाई चाहिँ नि त्यसलाई फेरि संशोधन गर्न सकिन्छ।
हो हो।
राम्रो कुराहरू सोच्नुपर्छ। लाइफ, मैले भने लाइफ is beautiful क्या, त्यस्तो लाग्छ मलाई।
ओहो, दर्शकबिन पक्कै पनि थाहा पाइसक्नुभयो होला, एम बराल पनि त्यो विवाह संशोधनमा परिसक्नु भएको मान्छे हो। प्रष्ट भन्नुहुन्छ, प्रष्ट व्यक्ति, प्रष्ट व्यक्ति, प्रष्ट विचारधारा भएको मान्छे हो।
प्रष्ट व्यक्ति भयो। एक्ज्याक्टली,
त्यसैले आवाज सबैले मन पराउनुहुन्छ, होइन?
thank you.
कुराकानीकै बिचमा एउटा रमाइलो गीत प्रस्तुत गराउन।
अब मलाई त आज यहाँ देख्दाखेरि फेरि मेरो इलामको सम्झना आयो मलाई। जस्तो बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु अब चाहिँ पोखरालाई सम्झिँदा।
त्यसरी गीत गाउँदै क्रममा हुन्छ नि कुनै गीत चाहिँ यो चाहिँ मेरै लागि गाएँ है, यो चाहिँ मेरै जीवनमा एकदमै मेल खाएको छ, एकदमै मन परेको भन्ने एम बराललाई।
मलाई कोट्याउँदै हुनुहुन्छ है, हेर्नुहोस् है, मलाई पनि कोट्याउँदै हुनुहुन्छ। प्रष्ट कुरा त्यस खासमा गीतहरू जस्तो गाइन्छ, किनभने त्यो बेलाको सङ्गीतहरू नै जस्तो निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, त्यो गीतहरू अब जीवनमा अब चाहिँ नि त्यस्तै हुन्छ भनेर त कसरी सोचेर गाएको होला र? के कालीप्रसाद दाइले लेखिदिनु भयो, मैले गाइदिएँ, तर मलाई मिल्यो। अब रामकृष्णजीलाई ओह्रालो लागेको हरिणको चाल भयो त्यो मिल्यो भन्दैमा त्यो त्यस्तो होइन।
चाल भयो कुनै।
अब त्यो समयको गीतहरू त्यस्तै थियो होइन। त्यो समयको गीतहरूले हामीलाई त्यही गीतले आज उच्च शिखरमा पुऱ्याएको हो। त्यही गीतहरूले आज एउटा चाहिँ नि मराल भनेर
मैले भन्न खोजेको यस्तो, दर्शकले कुनै गीत बज्दै गर्दा यो चाहिँ मेरो जीवनमा मेल खान्छ है भनेर लेखिदिनुहुन्छ ट्याप्पै, होइन? गायकलाई पनि त त्यो हुन्छ होला नि, गाउँदै गर्दा यो चाहिँ मलाई कस्तो मेल खाएको मेरै जीवनमा भन्ने खाले जुन एम बराललाई लागेको गीत चाहिँ कुन रहेछ दर्शकले बुझ्नु?
ल भनिहाल्नुभयो। जस्तो निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। यो भए अब वरिष्ठ सङ्गीतकार हाम्रो विश्वपिता नै भन्छौँ हाम्रो शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा अल्लारेमा मैले गाएको गीत हो। अब चोटहरूले पिरुँदैन मलाई, गहिरो घाउ छातीमै छ, खोतल्ने बिथुल्ने नगर्नु मलाई, यसैमा कसैको प्यार अल्झेको छ, अब चोटहरूले पिरुँदैन मलाई। यस्ता गीतहरू है।
त्यसैले त स्ट्रङ गायक भनेको छु मैले, होइन?
Thank you so much.
अब चोटहरूले पिराल्दैन मलाई, चोटहरूले नै नपिरालेपछि त जिन्दगी यसै रमाइलो भइगयो नि।
होइन, आजकल चाहिँ अब चोटहरूको जमाना छैन अरे कि, आजकल चाहिँ अब नोटहरूले पिरोल्दैन मलाई।
ओहो।
चोटका जमाना गइसक्यो। अब चोट लिएर बाँच्नु भनेको आफैलाई सिद्ध्याउनु हो होइन। त्यस कारणले नोटहरूमा मात्रै निर्भर हुनुपर्ने भयो।
नोटहरूले चाहिँ कति पिराल्ने गर्छ?
नोटले त जिन्दगी सबैलाई पिरेर होला, तपाईँलाई सबैलाई पिरेर होला नि, तर धेरै पिरोल्नु पनि हुँदैन। सन्तोषम महासुखम सन्तोषम परमसुखम भन्छ नि, सन्तोषले बाँच्नु जिन्दगी क्या, त्योभन्दा लाइफ मजाको लाइफ केही पनि हुन सक्दैन होला।
ओहो।
सन्तोष गर्नुहोस् सधैँभरि। यस्तो पहाड यसो हेर्नुहोस् त, हरियाली यस्तो देखिन्छ, जिन्दगी यसरी बनाउनुपर्छ जस्तो मलाई फिल हुन्छ है, मेरो कुरा हो।
ओहो ओहो, दर्शकले पनि पक्कै फिल गर्नुभयो होला। धेरै फिल्महरू पनि प्रड्युस गरिराख्नुहुन्छ, प्रड्युसर भइराख्नुहुन्छ। अब आउने फिल्महरू के छ तयारी?
हजुर, अहिले भैरे हामीले बनायौँ र त्यसपछि सबैको फेरि सल्लाहमा अब बनाउने कुरो चाहिँ छ, तर हामीले अब यही हो फिल्म भनेर चाहिँ त्यसलाई चाहिँ निकर गर्न सकेका छैन। तर चाँडै हामी अब फ्लोरमा आउँछौँ होला, त्यो बेलामा यहाँहरूलाई जानकारी गराइहाल्छु नि।
ओके, भर्खरै बाहिरबाट आउनु भएको छ नेपालको बसाइ र फिल्म पनि सँगै अगाडि बढोस्, हाम्रो पनि शुभकामना।
Thank you so much. र अमेरिकाको चाहिँ नि अस्ति एउटा म्युजिक अवार्ड कार्यक्रम थियो, 7 दिनको भ्रमण सिद्ध्याएर आएँ र पर्सि जापान जाँदैछु एक महिनाको प्रोग्रामको लागि। हिजो मात्रै झापाबाट आएको थिएँ। जस श्रोता दर्शकहरूको माया ममता सधैँभरि रहेछ भन्ने मैले फिल गरेको छु। र अर्को एउटा चाहिँ नि सानो जानकारी पनि म बताइहालौँ।
ओके।
मेरो फेब्रुअरी महिनामा दुईवटा गीत रिलिज हुँदैछ। एउटा चाहिँ मैले टोटल्ली लोक सङ्गीत गाउन लागेको छु, दोहोरी सङ्गीत गाउन लागेको छु, भुइँमा चस्मा खस्यो यसको शीर्षक छ। बडा अलिकति रोमान्टिक र बढी डान्सिङ नम्बर छ। अनि सुनिता दुलाल बहिनीले मसँग गाउँदै हुनुहुन्छ यसमा, र यसको सङ्गीतकार चाहिँ हाम्रो यज्ञ भट्टराई हुनुहुन्छ। र अर्को चाहिँ एउटा मेलोडी नम्बर म गाउँदैछु, त्यो चाहिँ एउटा गल्फन शीर्षकको गीत छ। तिमीले दिएको प्रेमको गल्फन जुनीभरि बाँध्नेछु, बिचैमा फिर्ता मागिछौ भने ठहरे मर्नेछु, फोनी माया ठहरे मर्नेछु।
वाह,
दुईवटा गीत चाहिँ एउटा मेलोडी नम्बर, एउटा चाहिँ लोक सङ्गीतको लिएर बजारमा आउँदैछु। सबैको माया ममता मलाई मिलोस्।
पक्कै मिल्नेछ। यति राम्रो गायकले त्यो गीत धमाकेदार डान्सिङ त यसै मचाउनेछ, पोखरा झनै हल्लिनेछ।
तपाईँ पहिला नाच्नुहुन्छ जस्तो लाग्छ मलाई।
अर्कोपल्ट पक्कै पनि नाच्नेछु। यो मिठो समयको लागि, यति आनन्द ठाउँमा, यति आनन्द भूमिमा, यति रमाइलो गफगाफको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्त्यमा एउटा गीत सुनेर बिदा हुन्छ।
ल एउटा रमाइलो गीत छोड्दै, जस्तो मुस्कानमा थियो मेरो, हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा लेखिदिए मैले तिम्रो नाम, मुस्कान मुस्कान तिमीलाई के भयो मलाई जे भयो, तिमीलाई के भयो मलाई जे भयो। अर्को पनि, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, हे दुनियाँको डर छैन मलाई, ए भगाइलान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै। Thank you so much, thank you.
हस्, thank you.